नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। प्रेमिकाले अर्कैसँग विवाह गरेपछि एक युवाले सप्तकोशीमा हाम फाले। सुनसरी र उदयपुरको सिमाना पर्ने कोशी पुलमा प्रेमिकाले धोका दिएको भन्दै फेसबुकमा स्ट्याटस लेखेर हाम फाल्ने युवाको मृत्यु भएको छ। बराह क्षेत्र माघ 28 गते सुनसरीको चतरा पुलमा प्रेममा धोका पाएको भन्दै एक युवक सप्तकोशीमा हाम फालेर आफ्नो देहत्याग गरेका छन्। इटहरीका अन्दाजी 30 वर्षीय राजेश बानिया मंगलबार 4:30 बजे बराह क्षेत्र 1 स्थित कोशी पुलबाट हाम फालेर बेपत्ता भएका थिए। कोशीमा हाम फाल्नु अघि उनले फेसबुकमा केही तस्बिरसहित स्ट्याटस लेखेका छन्। 10 वर्षसम्म भन्दा बढी समयदेखि मसँग सम्बन्ध राखेर बिना कारण अचानक तिमीले अर्को केटासँग बिहे गर्न लागेको देखेर बाँच्ने दिन अन्तिम हो जस्तो लाग्यो। केही छैन, आशा छ सबै खुसी तिमीले पाउनेछौ। गुड बाई, आशा छ तिमीले मलाई माफ गर्नेछौ भनेर चाहिँ नि उहाँले चाहिँ नि राजेश बानियाले आफ्नो फेसबुकमा स्ट्याटस लेखेका थिए। उनले हाम फालेको स्थान नजिकै को 37 प 7 नम्बरको रातो रङको बुलेट, एक जोड जुत्ता, मोटरसाइकलको बिलबुक र लाइसेन्स ट्रायल पास गरेको कागज फेला परेको इलाका प्रहरी कार्यालयले जनाएको छ। प्रत्यक्षदर्शीका अनुसार उनी बिहानदेखि नै बाइकमा ओहोरदोहोर गरिरहेका थिए। हाम फाले लगत्तै सशस्त्र प्रहरी चतरा इलाका प्रहरी चतराका सुरक्षाकर्मी उद्धारमा खटिएका छन्। सशस्त्र प्रहरी चतराका प्रमुख अशोक नेउपानेको टोलीले अहिले बेपत्ता उनको खोजी भइरहेको छ। र राजेश बानियाले लेखेको त्यस स्ट्याटसमा कमेन्ट गर्दै दिनेश विष्टजीले लेख्नुहुन्छ, एउटा केटीको लागि मर्ने केटा हाँसो लाग्ला अनि सबैले भन्लान् मर्नु ठिक होइन, म मान्छु, तर पीडा भोग्नेलाई सोध्नुहोस्, 2-4 महिना त म पनि रोएको थिएँ, अब के भन्ने त, मरेर आफ्नो माया साबित गरायौ, जसले तिमीलाई मर्न बाध्य बनायो माथिबाट हेरिरहनु, त्यो केटी जिन्दगीमा कहिले सुख हुन सक्दिन, तिम्रो यादले पिर्नेछ, उनीलाई जिउन गाह्रो बनाइदियौ, म मान्छु तिमी बाँच्न सक्दैन थियौ भने उनीलाई पनि साथमै लगेर सँगै मर्न सकिन्थ्यौ, उनी कसरी बाँच्छिन् होली, नयाँ घर नयाँ सहर, मुख देखाउनु कसरी, अस्ट्रेलिया काण्ड जापान काण्डमा बेजेत र पीडा जसले सहे त्योभन्दा पीडा यहाँ छ भनेर दिनेश विष्टजीले कमेन्ट गर्नुभएको छ। र त्यस्तै गरी अरूहरूको प्रतिक्रिया के रहेको छ त भनेर म तपाईहरूलाई त्यस उहाँ राजेश बानियाजीले लेख्नुभएको स्ट्याटसमा अरू व्यक्तिहरूले के के कमेन्ट गर्नुभएको छ त भनेर म तपाईहरूलाई पढ्न लागिरहेको छु। त्यस्तै गरी ज्योति किरणले कमेन्ट गर्नुहुन्छ, यो संसार नै मायाको हो, माया नै नभएपछि कसरी बाँच्नु हौ भाइ, झ्वाक्की रहेछ, अझ यसरी मर्ने नै भएपछि प्रेमिका पनि लिएरै गएको भए हुन्थ्यो, एक्लै नमरेको भए पनि हुन्थ्यो बरु, हार्दिक श्रद्धाञ्जली छ है भाइ भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी अर्को पनि म पढ्न लागिरहेको छु। त्यस्तै गरी रोयल गीता भण्डारीले कमेन्ट गर्नुभएको छ, तिमीलाई पराई केटीसँगको 10 वर्षको रिलेसन सकिँदा हाम फालेर मर्यौ दाजु, तर मर्नु अघि आफ्नो बाबा आमाले 30-35 वर्षसम्म पालेको अनि आफूमाथि राखेको आशा भरोसा र लगानी सम्झेनौ है भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी मनोज कटुवालजीले कमेन्ट गर्नुभएको छ, दुखद खबर, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, कहिले कहिले 10 वर्षसम्म एउटै केटीलाई माया गर्नु एउटा भुल गरे राजेश बानिया भाइले, यस्तो पनि हुँदो रहेछ, हार्दिक श्रद्धाञ्जली राजेश भाइ भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी प्रिन्स राजले कमेन्ट गर्नुभएको छ, बिहे त भएको थिएन नि, हतार गर्यौ साथी, कुनै पारिवारिक बन्धन हुन पनि सक्थ्यो, मात्र इन्गेजमेन्ट भएको रहेछ, समय बाँकी नै थियो नि, हतार गर्यौ साथी भनेर रिप भनेर चाहिँ नि प्रिन्स राजले नि कमेन्ट गर्नुभएको छ। त्यो पनि हुनसक्छ, उहाँले जानी नजानी पनि अर्कैसँग बिहे गर्न हुन नि सक्छ, उहाँ केही बाध्यतामा नि पर्न सक्नु हुनसक्छ।
त्यो त हामीले बुझ्न सकेनौँ। त्यस्तै गरी समूहले कमेन्ट गर्नुभएको छ, हार्दिक श्रद्धाञ्जली राजेश दाई, हजुरको आत्माले चिर शान्ति पाओस्। प्रेममा धोका दिएर कसैले आफ्नो ज्यान गुमाउन पर्छ भने धोकेबाजलाई ज्यानमाराको मुद्दा चलाउनु पर्छ। प्रेम 10 दिनको होस् वा 10 वर्षको, प्रेम प्रेम नै हो। हरेक सपना हुन्छन्, त्यो मान्छे भन्दा अर्को मान्छे सोच्न नि सकिँदैन। म आफैले पनि उसले विवाह गरेको 10 वर्ष भयो, आजसम्म बिर्सन सकेको छैन। पीडा के हो त्यो सहन नसकिने नै हुन्छ, तर मैले केही उपाय गरेको थिएँ। म मेरो परिवारसँग केही लुकाएर राख्दिनँ। यसो गर्दा छुट्टिएपछि आफ्नो परिवारमा बसेर गफ गर्न पाएँ, सम्झाउनु भयो। महिनौ दिनसम्म मलाई आमाले हरेक दिन 3-4 घन्टासम्म फोन गर्नुभयो ताकि मैले आफूलाई कुनै नोक्सानी पुर्याउन सकिनँ, नत्र मेरो पनि विकल्प यही हुने थियो भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी प्याकुरेल साइलोजीले कमेन्ट गर्नुभएको छ, माया गर तर माया निभाउन त जान कमसेकम भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी नोभेम्बर रेनले कमेन्ट गर्नुभएको छ, suicide is not solution RIP भनेर गर्नुभएको छ। त्यस्तै गरी शैलेन्द्र सापकोटाजीले कमेन्ट गर्नुभएको छ, तपाईहरूले एकपट्टिको कुरा मात्र सुनेर यहाँ गाली गर्नु उइस नहोला। सुसाइड गर्ने मान्छेको ठाउँ पहिलादेखि भएर यो इन्गेजमेन्टले ट्रिगर गरेको हुन सक्छ। केटीको केही दोष थियो भने सायद ती प्रमाणहरू देखाएर सुसाइड गर्नु थियो। वान साइड लभ हुन सक्छ जुन कसैले रोक्न सक्दैन। मेरो उहाँप्रति रेस्पेक्ट। त्यस्तै गरी मित्रराज पाण्डे भरद्वाजले कमेन्ट गर्नुभएको छ, देशको अर्को रञ्जना मैनाली र रवि पाएछ, हार्दिक श्रद्धाञ्जली ब्रो। अनि यो समाजले लेखेर राख, अर्को केटा भेटे भने यो इन्गेजमेन्ट भइसकेको केटो पनि छाडिदिन्छ। यसले 10 वर्षदेखि रिलेसनमा रहेको उसको लागि यसरी ज्यानसम्म दिन सक्ने केटालाई त बाल दिन भने यो इन्गेजमेन्टवालालाई के रुगेर बस्ती। यस्ता केटी चरी खान पल्केका हुन्। विदेशी पैको धन सम्पत्ति लिएर भग्ने केटी पनि यही वर्गमा पर्छन्। रिलेसनमा नबादिनु, बादिएपछि पक्का निभाउनु भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी म तपाईँहरूमाझ फेरि अर्को कमेन्ट पढ्न चाहन्छु। त्यस्तै गरी आलान पराजुलीले कमेन्ट गर्नुभएको छ, उहाँको फोटोहरू हालेर, इन्गेजमेन्ट भएको फोटोहरू हालेर उहाँले कमेन्ट गर्नुभएको छ, ल साथीहरू यो इन्गेजमेन्टको फोटोहरू हेरौँ त, कुनै फोटोमा नि केटी खुसी छैन कि केटीले फोर्सले गर्दा बिहे गरेको र केटालाई भन्न नपाएको पो हो कि भनेर कमेन्ट गर्नु भएको छ। त्यो पनि हुनसक्छ, केटी नि कुनै बाध्यतामा परेको नि हुनसक्छ। त्यस्तै गरी देवेन्द्र गिरीले कमेन्ट गर्नुभएको छ, भाइ तिमी परिपक्वता मान्छेले जे गर्यौ साह्रै दुःख गर्यौ, 18-20 कोले आवेगमा नबुझी गर्ने काम गर्यौ, तिमी परिपक्व भएर पनि जाब धोकेबाज केटीका लागि आफ्नो ज्यान फाल्यौ भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी महत सुबितजीले कमेन्ट गर्नुभएको छ, 10 दिनमा त मान्छे कति नजिक हुन्छ, झन् 10 वर्षको सम्बन्ध गाह्रो हुन्छ, बाँच्दा पनि जिउँदो लास भएर बाँच्नुपर्छ भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी रिदम केटोजीले कमेन्ट गर्नुभएको छ, तिम्रो आत्माले शान्ति पाओस्, जे गर्यौ नि गलत निर्णय गर्यौ दाजु, तिमीले बाँचेर उसको अगाडि त्योभन्दा राम्री कुडाइदे मात्र दिएको भए नि मा कसम त्यो दिदीको मनमा कत्रो चोट पुग्थ्यो उफ भनेर कमेन्ट गरिदिनु भएको छ। त्यस्तै गरी हामीले अर्को कमेन्ट पढ्न लागिरहेको छु। त्यस्तै गरी आशिष भट्टराईजीले कमेन्ट गर्नुभएको छ, मर्नुभन्दा बौलाउनी बेस हुन्थ्यो, डाँडा पारीको घाम भइसकेको आमाले पुत्र शोक त भोग्नु पर्थेन कठै ती आमा भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी निर्जन पाण्डेजीले कमेन्ट गर्नुभएको छ, नामर्द हुनुभयो किन, कि आमा बुबाको जीवन केटी होइन भनेर कमेन्ट गर्नुभएको छ। हस्त दर्शकवृन्दहरू, के प्रेमिकाले अर्कैसँग बिहे गर्यो भन्दैमा के सुसाइडै गर्नुपर्ने त्यो सोलुसन हो त? यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? आफ्नो सभ्य भाषामा तलको कमेन्ट बक्समा जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।